नेपाल भर्सेस वेस्ट इन्डिज ए को स्क्वाड पनि आयो। को को परे हैन, को को नयाँ अनुहार आए भन्ने विषयमा त सम्पूर्ण कुराहरू अब जानिहाल्नुभयो होला हैन। अनि वेस्ट इन्डिजको welcome, West इन्डिजलाई welcome गर्न जाँदाखेरिको त्यो एउटा के अरे भनौँ न एउटा लाजमर्दो एउटा ऊ पनि हेरिहाल्नुभयो होला हैन। जे जस्तो भयो भने टेस्ट नेसन हो हैन, टेस्ट नेसनलाई कतिको प्रायोरिटी दिनुपर्ने थियो भन्ने कुरा अलिकति बुझ्नुपर्ने थियो हैन। हाम्रो क्यानका पदाधिकारीहरूले हैन देख्दाखेरि त अब देखियो होला, भलै अब ब्यागको लागि मात्रै त्यो पठाएको भन्ने एउटा देखियो नि त, तर त्यहाँनिर जुन भित्र एउटा welcome गर्दाखेरि पनि अब के अरे त्यति राम्रो खालको welcome थिएन जस्तो लाग्छ मलाई पनि हैन। अब जस्तो थियो गर्यो, अब त्यो कुरालाई पास्ट is past सक्यो, छोड्यौँ। अब स्क्वाड पनि आयो, को को परे हैन, तपाईँहरूले गेस गर्नुभएको को को पर्यो हैन। एकजना मात्रै चेन्ज भयो जस्तो लाग्यो मलाई, आरिफ शेख भित्र आएछन् हैन, आरिफ शेख परेका छन्। अब कस्तो हुन्छ त अब खेलको रणनीति अब त्यो दिन थाहा हुन्छ। अनि कुशल भुर्तेललाई कमब्याक गर्ने एउटा एकदमै ठुलो अवसर पनि छ हैन। त्यसलाई अब कुशल भुर्तेलले एकदमै एकदमै राम्रो तरिकाले त्यसलाई निर्वाह गर्नुपर्ने हुन्छ हैन। आसिफको पनि त्यस्तै खालको छ हैन। आसिफले पनि पछिल्लो 2-3 म्याचमा त्यति राम्रो प्रदर्शन गरेका छैनन्। उनी हुन त उनको एकदमै ठुलो योगदान हुन्छ उसमा क्रिकेटमा हैन। आसिफ शेखको जस्तो 20 ओभर को T20 छ भने 20 ओभरसम्म विकेट किपिङ गर्नु पर्यो, त्यस पछाडि आएर तत्काल हैन के अरे राम्रो ओपनिङ दिनु पर्यो अरूलाई पनि। अब उसको एकदमै धेरै एउटा जिम्मेवारी छ आसिफ शेखको। अब कुशल भुर्तेलले पछिल्लो 3वटा खेलमा हैन डग आउट भए, रनविहीन भए, एकदमै ठुलो आलोचना खेप्नु पर्यो। अब कुशल भुर्तेललाई पनि अब कमब्याक गर्ने एउटा यो गेममा, यो 5वटा गेममा कमब्याक गर्ने एउटा अवसर छ हैन। त्यो अवसरलाई पनि कुशल भुर्तेलले नचुकाउन् हैन। अनि त्यस पछाडिका लगत्तै आउने कुशल मल्ल हैन ले पनि पछिल्लो समय, पछिल्लो त्यो युएई र हङकङको गेममा खासै प्रदर्शन गरे होइनन्। कुशल मल्ल राम्रै ब्याट्सम्यान हुन्, उनी एग्रेसिभ ब्याट्सम्यान हुन्, तर पछिल्लो समय त्यो भएन, त्यसलाई पनि सुधारेर अगाडि बढुन् हैन। अनि रह्यो अब खेल शनिबारबाट सुरु हुँदैछ, हैन। ट्युमा एकदमै खतरा प्लेयरहरू छन् हैन, एकदम खतरा टिम हो वेस्ट इन्डिज ए मात्रै होइन, इन्डियाले त्यो हाम्रो नेपालीलाई चाहिँ एउटा साधारण लोकल टिमहरूसँग पठाए जस्तो होइन यो टिम एकदमै हैन। यिनीहरूले चाहिँ अब यिनीहरूलाई हेर्दाखेरि पनि यिनीहरूको एउटा हामीले एउटा यिनीहरूलाई एउटा खोजौँ भने पनि अब हैन, गुगलतिर खोजौँ भने पनि यिनीहरूले चाहिँ एकदमै राम्रो राम्रो गेमहरू, एकदम फ्रेन्चाइजहरू खेलेका हैन, आफ्नै देशका पनि अब टेस्टहरू खेलेको देखि लिएर T20I खेलेको, यी सबै कुराहरू हेर्दाखेरि एकदम स्ट्रङ टिम छ। नेपालको लागि एकदम ठुलो अपर्च्युनिटी छ। के अरे यो वर्ल्ड कपभन्दा अगाडि यी टिमबाट धेरै कुराहरू सिकेर हैन, यो 5वटा गेमबाट धेरै कुराहरू सिकेर अझ तिखारिएर वर्ल्ड कपमा जानको लागि धेरै राम्रो अपर्च्युनिटी छ हैन नेपाललाई, त्यो नगुमाओस्। अब यो 5वटा गेममा हैन, 5वटा गेम हुँदैछ जसमा चाहिँ अब स्क्वाडमा अनिल शाह पनि परेका छन्। अनिल शाहलाई पनि चेक गरौँ, दुईवटा गेम, एउटा दुईवटा दिएर हैन कस्तो खालको उयो हुँदो रहेछ। हुन त उनी नराम्रो भन्न खोजेको होइन, एकदमै राम्रो, उनले घरेलु क्रिकेटमा एकदमै राम्रो गरेका छन् अनिल शाहले हैन, धेरै राम्रो गरेका छन्। अन्तर्राष्ट्रिय अब T20I अहिले जुन भइरहेकाहरूमा चाहिँ त्यति चान्स पाइरहेका छैनन्, तर घरेलुमा चाहिँ एकदमै धेरै धेरै नै राम्रो खेलिरहेका छन् हैन। ODI त अन्तर्राष्ट्रिय पनि खेलेका छन् उनले। र अब सोमपाल कामी हैन, करण केसी, आकाश चन्द, गुलसन झा, यी चारवटा छन् फास्ट बलर हैन।
अब यी चारवटालाई कस्तो तरिकाले अब राख्छ होइन, बलर चारवटा छन्। अनि हाम्रो कुशल मल्लले पनि गर्न सक्छन् बल होइन, अनि दिपेन्द्र सिंह ऐरी होइन, ललित राजवंशी, अब तिनजना के अरे, अनि अर्को हाम्रो फास्ट बलर के अरे अविनाश बोरा पनि छन् होइन। अब कसरी चाहिँ ऊ गर्छ यो म्याचमा, कसरी राख्छ होइन, त्यो अब हेर्न बाँकी नै छ। तर मलाई लाग्छ वर्ल्ड कपमा जसलाई प्राथमिकता दिइन्छ त्यसैलाई नै चाहिँ राखोस् होइन, तिनीहरूलाई चाहिँ अलिकति धेरै प्रायोरिटी दियोस् भन्ने जस्तो लाग्छ मलाई। भनेको मेरो अन्दाजमा कुशल भुर्तेल, आसिफ शेख होइन, अनि रोहित भइहाल्यो, करण केसी होइन, दिपेन्द्र सिंह ऐरी, गुलसन झा होइन, अनि त्यस पछाडि गयो रहेर यता अविनाश बोरा होइन, अनि को को भयो हो, यस्ता यी अस्तिकै प्लेयरहरूलाई चाहिँ अलिकति बढी निरन्तरता दिएर चाहिँ होइन के अरे अगाडि बढाउँदाखेरि भोलिको दिनमा भोलि वर्ल्ड कप हुँदैछ, त्यसमा अलिकति थप एउटा केही पुग्छ होइन भन्ने चाहिँ मलाई लागेको। अब हेरौँ गेम कस्तो हुन्छ, गेम हेर्नुपर्ने हुन्छ होइन। शनिबारदेखि हुँदैछ, सायद गइन्छ होला हेर्न। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, मजा लिनुहोस् होइन। All the best.